चाहिँ नानी स्कुलबाट ल्याउनु भएको, स्कुलबाट नानी लिएर आउनुभएको रहेछ। अनि अब यहाँनिर ठ्याक्कै टर्निङ गर्ने ठाउँमा
ए
त्यो टाइममा 7 बजेपछि कुदिदिउँ, दिउँसो प्याक हुन्छ, बाटो अलिकति साँघुरो छ भनेर चाहिँ हामीले पहिले पनि रोकेको हो, पहिले पनि भनेको।
हो,
छोराछोरी ल्याउँदै गर्दाखेरि एकजना जम्मा चारजना उसमा सवार एउटा स्कुटीमा।
सवार हजुर, एउटा स्कुटीमा हजुर हो
अब एकजना स्पोट डेड भए। अब यो अलिकति बाटो साँघुरो, अब उनीजना अपाहिज भयो भने उहाँलाई पूर्ण रूपमा क्षतिपूर्ति दिने भन्ने एउटा सहमति भएर अब आज यो लास उठाउन लागिरहेको छौँ हामी।
हजुर। अनि त्यो मान्छेले कानुन बमोजिम सजाय हुन्छ कि हुँदैन?
कानुन बमोजिम सजाय गर्ने भनेर।
सजाय हुन्छ।
टिप्पर ज्यादै स्पिड हो। मैले भने ब्रेक लाउन सकेन।
उसले समयमै ब्रेक लाउन सकेन नि।
ब्रेक लाउँदै गर्दाखेरि हेर्नुहुन्छ घिसेर गएको अवस्था त्यो अहिले खिचेर सबै प्रहरी प्रशासनले देख्नु, तपाईँले नि देखिहाल्नुभयो होला होइन।
हो हजुर हजुर हो हो।
यो चाहिँ ज्यादै स्पिड हो।
दर्शकवृन्द नमस्कार, अहिले हामी पानबारामा छौँ। यो धरान 6 पानबारामा र अहिले भन्नाले 1 बजेतिर यहाँ एउटा घटना घटेको छ। यो ठाउँ चाहिँ अहिले प्रहरीले मार्किङ गरिसकेको छ र पुरै उहाँहरूले यहाँ सिल गर्नुभएको छ यो अहिले बाटो र दुईतिरै ब्लक गरेर चाहिँ यो जुन घटनास्थल रहेको छ यो घटनास्थलमा चाहिँ प्रहरीहरू आएर अनुसन्धान पनि गरिराखेको अवस्था रहेको छ। र यहाँ चाहिँ एउटा स्कुटीमा बच्चासहित सवार हुनुहुन्थ्यो र चाहिँ ट्रिपर र चाहिँ स्कुटी ठोकिँदाखेरि चाहिँ यहाँ दुर्घटना हुन पुग्यो, जहाँ चाहिँ एकजना 13 वर्षको बच्चा चाहिँ घाइते, अरू चाहिँ घाइते र एकजना बच्चा चाहिँ 13 वर्षको बच्चा चाहिँ मृत्यु भइसकेको घोषणा भइसकेको अवस्था रहेको छ। एकदमै दुःखद घटना भएको छ धरान 6मा। 6 नम्बर वडाका जनप्रतिनिधि यशोदाजी हुनुहुन्छ। आज यो घटना चाहिँ के भएको, यहाँ कति बजे भएको थियो घटना तपाईँको अपडेटमा?
म पनि एकछिन पछाडि मात्रै आइपुगेँ होइन, मैले अलिक पछाडि सूचना पाएँ।
हजुर।
अनि म आइपुग्दाखेरि चाहिँ यहाँनिर प्रत्यक्ष नानी स्कुलबाट ल्याउनु भएको, स्कुलबाट नानी लिएर आउनुभएको रहेछ। अनि अब यहाँनिर ठ्याक्कै टर्निङ गर्ने ठाउँमा चाहिँ यहाँ मोडिने क्रममा चाहिँ यताबाट गाडी टिप्पर आइराखेको, त्यो टिप्परले हजुर होइन एउटै रुटमा गाडी यताबाट आउँदै उहाँ चाहिँ ठ्याक्कै टर्निङमा आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ ठोकियो भन्ने कुरामा बुझ्नमा आएको छ होइन।
ए उहाँ चाहिँ यहाँ मोडिँदै हुनुहुन्थ्यो यो तलतिर? हजुर, अपोजिट साइडमा सँगसँगै एउटै बाटो? हजुर।
मैले पनि पछाडि आएर सूचना पाएको अनुसार
हजुर। बच्चा चाहिँ कति वर्षको बच्चा चाहिँ?
एउटा बच्चा चाहिँ 11 वर्षको भन्ने मैले बुझेको छु होइन। अब त्यो सानो नानीहरू चाहिँ ठ्याक्कै यति भनेर हामी हस्पिटल जानु पाएको छैन क्या, यहाँको व्यवस्थापनहरू के गर्ने भन्ने कुरा चाहिँ टुङ्गो नलागेकोले।
हजुर।
अब यो सकेपछि अनि हस्पिटल गएर अनि नानीहरूको अवस्था के छ भनेर बुझ्न जानको लागि चाहिँ
उहाँ जम्मा एउटा स्कुटीमा चाहिँ कतिजना सवार हुनुहुन्थ्यो?
पछाडि 3जना नानी भन्ने कुरा आएको छ होइन।
हजुर।
2जना नानी हस्पिटलमा लगेको छ, एकजना नानी त्यहाँ स्पोट डेथ भएको हुनाले हजुर हजुर हजुर
स्पोट डेथ भयो है नानी चाहिँ, 13 वर्षको नानी। आमा बालिका
बालिका
सानो नानी छोरी हजुर।
छोरी, अनि आमा पनि हस्पिटलै
आमा हस्पिटल, आमाको चाहिँ खुट्टा र
खुट्टा भाँचिएको छ,
अरू घाइते चाहिँ उपचारत हाम्रो बिपी कोइराला विज्ञान छ।
हजुर।
बिजीमा हुनुहुन्छ। ए कुन स्कुल पढ्दै थियो नानीहरू?
जेठो छोरी चाहिँ सरस्वती स्कुल भन्ने कुरा छ होइन, त्यो पनि सबै अब यहाँ कसलाई बुझ्ने भन्ने कुरा नि त थाहा छ।
ए थाहा भएन।
हजुर
बुढाथोकी उहाँहरू।
हजुर
ए हुन्छ हस्। र यसरी चाहिँ यो चाहिँ पहिलो यत्रो ठुलोचोटि चाहिँ पहिलोचोटि है पानबारामा।
ठुलो केस चाहिँ पहिलोचोटि हजुर।
त्यही त, यो अहिलेसम्म हामीले सुनेको थिएन कि यसरी ट्रिपरको चाहिँ पहिलो नै हो। हो ल, यसरी चाहिँ हुन्छ, ट्रिपरले चाहिँ पहिलोचोटि नै यहाँ चाहिँ दुर्घटना निम्ताएको छ र यसरी पहिलोचोटि नै यो पानबारामा ट्रिपरले चाहिँ यति ठुलो घटना भएको छ।
खोजेको अब लाइट साइट बालेको पत्ता
इन्डिकेटर चाहिँ बलि नै रहेको रहेछ नि होइन? इन्डिकेटर त हेर्नु न बलिरहेको रहेछ। उसले त चाहिँ बाटो त यता आफूले मागेकै रहेछ नि त होइन?
म जाँदैछु भने कि तर नजिक नै चाहिँ जाँदैछु भनेपछि क्या, अलिकति परैबाट चाहिँ गर्नु पर्थ्यो भन्दा पनि त्यत्रो गएछु म, एकछिन जान्न है
ओ त एकछिन त हो होइन। ट्रिपर चाहिँ कुन दिशाबाट आउँदै थियो?
तल
यही पूर्वबाट पश्चिमै आउँदै थियो होइन?
यता पश्चिमी आउँछ,
पश्चिमै आउँदै थियो होइन? अनि स्कुटी पनि पूर्वदेखि यो पश्चिममा टर्निङ।
पश्चिम आएर उसको यहीँनिर घर हुनाले यता मतलब दोकान उसले यहाँ त्यो नानीको आमाले चाहिँ यहाँ चटपटे बेच्ने घर, अनि उसले त्यहाँबाट यतै आफूतिर अब उसको त आफ्नै साइड बालीहरू यता आइरहेको अवस्था, अनि उताबाट टिप्परले जितेको अवस्था रहेछ।
ए घर चाहिँ यही हो उहाँको? ए हजुर दोकान। ए हजुर हजुर। अनि हो
अब म पनि पहिलोचोटि प्रत्यक्षदर्शी होइन, अलिकति मेरो पोखा यो खोला पारी नै पर्छ घर, कुदेर आउँदा आउँदै चाहिँ हामीले
हजुर। भनेपछि तपाईँ इन्डिकेटर देख्दाखेरि चाहिँ उसले साइडमा आएकै रहेछ होइन?
दिएको हो कि भन्ने। अब तर लडेर बलो कि त्यो चाहिँ मलाई पनि यथार्थ थाहा छैन। यो सबै कुरा थाहा हुने चाहिँ यहाँको सुनारे अङ्कललाई थाहा छ क्या, उहाँको सिसी क्यामेरा पनि छ होइन।
हजुर। ए जस्तै अब ट्रिपर चाहिँ भाग्न खोज्यो कि रोकिराख्यो?
मतलब उस यहाँ अरूको भनाइ चाहिँ अघि सुन्दाखेरि ऊ इन्डिकेटर बालेर यता गर्न खोज्दा टिप्परले म जित्छु है भनेको अवस्था, किनभने यो हेर्दा पनि हो क्या,
हजुर हजुर। ट्रिपर त पुरै होइन यसरी रकटेर गएको छ।
टिपर यो साइडबाट ब्रेक हानेर गएको
उसलाई उता गएको अवस्था देखियो कि।
हो हो।
त्यति चाहिँ हो। अलिकति म चाहिँ परेकै हुनाले है, मैले चाहिँ कुदेर आउँदा लगभग अलिकति अगाडि नै थियौँ हामी पनि, कुदिहाल्यौँ।
हजुर। हजुर
सुन्दामा आउँदाखेरिमा त्यसो थियो, तर यहाँ प्रत्यक्षदर्शी चाहिँ यतै हुनुहुन्छ, दुई तिनजना हुनुहुँदो रहेछ त्यो बेलामा।
हजुर।
अब कलाटिपिटी त्यहीँ डेट भइगएको नि त बच्चाको, स्पोट डेट भइगएको रहेछ क्या अचानक।
है, स्पोट डेथ नै भयो नि। हजुर। अनि ट्रिपर चाहिँ भाग्नु चाहिँ भागेन?
भागेन, टिपर जहाँ थियो ठ्याक्क त्यहाँ रोकेपछि उसले आफैले बच्चाको डेट भयो कि के हो उसले हेरी हेरिकन अनि प्रहरीलाई फोन आफैले गरेको भन्ने पनि यहाँ दुई तिनजना थिए, अब हो कि होइन त्यो चाहिँ थाहा भएन होइन।
हजुर हजुर।
त्यस्तो गरेर भागेन। पछाडि हाम्रो चौकीको प्रहरी आएपछि चाहिँ उसलाई उता लगेको अरे भन्ने अवस्था चाहिँ मैले
ए ए अहिले लगिसक्यो ट्रिपरवालालाई?
उसलाई त
इलाका प्रहरी
त्यतिखेर
5 मिनटभित्रैमा लगिगयो नि।
प्रमुख इलाका प्रहरी।
लग्यो नि। ट्रिपर चाहिँ कसको हो?
टिप्पर यता कालापानी न रोशन मगर भनेको ड्राइभर चाहिँ यहीँ नजिकैको, त्यो भुइँ उतापट्टि देखिँदैन यहाँबाट, यहीँ खोलापारीको ड्राइभर कालापानी मगरको हो टिप्पर चाहिँ।
हजुर। ट्रिपर चाहिँ खाली नै थियो?
उताबाट लोड खनेर फर्किँदै गरेको फेरि उतै जब लोड भर्न खाली।
खना। यो ठाउँमा ट्रिपर अरू बेला पनि तीव्र गतिमै कुद्छ कि कस्तो?
यो 24 घन्टा यत्तिकै नै हो।
हजुर
हेर्नु हामीलाई आज म सक्दिनँ, सन्चो छैन, नानीहरू लिन आउनु भन्दा त्यो धर्काभन्दा उता पनि उताबाट आइदिने स्कुटी, यताबाट गइदिने बाइक, उताबाट आउने टेम्पो भएपछि हेर्नु बच्चा कहाँ हिँड्छन्।
हजुर हजुर।
यो चाहिँ हामीले पहिले पनि भनेको कि यो चाहिँ टाइममा 7 बजेपछि कुदिदिउँ, दिउँसो प्याक हुन्छ, बाटो अलिकति साँघुरो छ भनेर चाहिँ हामीले पहिले पनि रोकेको हो, पहिले पनि भनेको, तर सकिएन।
हो
अब यहाँको उयोहरू होइन सबैजनाले दिँदैन नि त, अब सबै त्यो चाहिँ भएको खास।
हो। हजुर। हजुर, स्कुल टाइमभन्दा बाहेक चाहिँ ट्रिपर कुदाइदियो भने यहाँको स्थानीयहरूलाई पनि सहज हुन्छ नि होइन यहाँ त?
आज फ्राइडे भन्ने पनि थाहा छ नि त टिप्पर ड्राइभरलाई, आज 1 बजे सरकारी स्कुल छुट्टी भन्ने पनि थाहा छ नि त, बोर्डिङ पनि थाहा छ नि त छुट्टी हुँदैछ भनेर, छुट्टी हुँदैछ भन्दै गर्दा त्यो ड्राइभरलाई पनि थाहा हुन्छ क्या त्यतिखेर।
हजुर। हो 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 हो।
अब त्यो पनि भएन, त्यो चाहिँ भएको।
हो। दुःखद घटना भयो पानबारामा। यो त पहिलोचोटि यस्तो दुःखद चाहिँ एकदमै।
यहाँ चाहिँ लगभग स्कुल डाँडादेखि यता चाहिँ डेथ भएको थियो, एक्सिडेन्ट त सामान्य हुँदै थियो, तर डेथै भयो भन्ने चाहिँ यो चाहिँ दुःख नै घटना हो।
हजुर। साह्रै दुःखद घटना। एउटै परिवारका थिए सबै घाइते भएकाहरू पनि?
एउटै परिवारका एउटा बच्चा चाहिँ अर्को नेवारको भन्ने कुरा आफ्नै।
ए ए दुईटा चाहिँ उहाँकै। ए ए हुन्छ दर्शकबिन, यहाँ यसरी चाहिँ यहाँ ट्रिपरको दागहरू देख्न सकिन्छ। यहाँ चाहिँ ब्रेक लाएर स्पिड ब्रेक लाउँदाखेरि चाहिँ ट्रिपर होरिएर गएको पनि देखिन्छ र यो ट्रिपर चाहिँ त्यहाँ लगेर राखेको र जानकारी भएअनुसार चाहिँ प्रहरीलाई आफैले पनि फोन गरेको हो कि भन्ने कुरा यहाँको स्थानीयले भन्नुभएको छ। यसरी चाहिँ ट्रिपरलाई चाहिँ उहाँहरूले पहिला पनि चाहिँ स्कुल समयभन्दा फाल्टो समयमा स्कुटी कुदाइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गरिराख्नु भए तापनि त्यो कुराहरू सुनाइ भएको थिएन र अहिले घटनास्थलमा चाहिँ प्रहरीहरू पनि हुनुहुन्छ र साथसाथै आइसक्नु भएको छ यहाँ चाहिँ मुचुल्का उठाउनलाई। दर्शकबिन, अहिले इलाका प्रहरी कार्यालयका पनि प्रहरी डिएसपी साहब आइसक्नु भएको छ र साथसाथै यहाँ मुचुल्का उठाउनु यो घटनास्थलमा प्रहरी टोलीहरू ठुलो सङ्ख्यामा यहाँ आउनुभएको छ र यसरी यहाँ उहाँहरूले चाहिँ यहाँ
र आज वडा अध्यक्ष स्थलगतमा आउनुभएको छ। अध्यक्ष, यो आजको घटना भएको छ होइन, यस विषयमा विवरण के, स्थलगत जानकारी के के छ तपाईँहरूले भन्नुहोस्।
हजुर, यो दुःखद घटना घट्यो। आज कार्यपालिका बैठक थियो। म तपाईँको धरानमा थियो, ठुलो पानी परेको थियो। पानी परेको कारणले गर्दा आधी घन्टा त्यो म रोकेँ। अब यो टिप्परले तपाईँको हाम्रो धरान उपनगरपालिका वार्ड नम्बर चौकी डाँडामा बोर्डिङ स्कुलबाट ल्याउँदै गर्दाखेरि आफ्नो बाल छोराछोरी ल्याउँदै गर्दाखेरि एकजना जम्मा चारजना उसमा सवार छ एउटा स्कुटीमा।
सवार हजुर एउटा स्कुटीमा। हजुर। हो।
अब एकजना स्पोट डेड भए। अब यो अलिकति बाटो साँघुरो, अब उनी टिप्परको एकदम हाई स्पिडले गर्दाखेरि यो दुर्घटना भएको हो। अब यसलाई तपाईँको हामीले चाहँदा चाहँदै पनि तपाईँको टिप्पर नियन्त्रण गर्न सकेको छैन हामीले। अब बाटो साँघुरो छ, तपाईँको यो अहिले तपाईँको मदन राजमार्ग यति तपाईँको व्यस्त सडक भएको छ।
हो।
यो सडकबाट साना गाडीहरू कुद्ने पनि तपाईँको यहाँबाट तपाईँको खोर्सानी निक्लिने, छोटो रुटको बाटो भयो क्या। तपाईँको तलबाट जाँदाखेरि अहिले तपाईँको त्यो एसियन हाइवे पनि बन्दैछ, अनि यो बाटो चाहिँ अलिक व्यस्त सडक भयो। यसमा पूर्ण रूपमा तपाईँको फुटपाथ पनि बनेको छैन। यो राज्यले ठेक्का दिएको बाटो होइन, राज्यले को छ यो निकाय हेर्ने पनि, फुटपाथ पनि बनेको छैन, लिङ्क रोडहरू पनि बनेको छैनन्। यत्रो तपाईँको योभन्दा अगाडि पनि दसैँको 2 वर्ष अगाडि पनि ठुलो दुर्घटना भएको तपाईँको एउटा तपाईँको राखेकै तपाईँको त्यो कङ्क्रिट बनाउने तपाईँको त्यो उसमा मिसिनमा ठोकेर ठुलो अर्को दुर्घटना नै भएको थियो।
ए
र पूर्ण रूपमा तपाईँ हाम्रो तपाईँले यो फुटपाथ बनाउने भनेको थियो, फुटपाथ पनि बनेको छैन।
हजुर।
अब झन् यो बाटोलाई हामीले दिनानुदिन तपाईँको यही बाटोबाट तपाईँको लेटाङ निक्लिने, तपाईँको उता दमक निक्लिने हुँदैछ। त्यसो गर्दा यो बाटो हामीलाई सानो बाटो, साँघुरो बाटो भयो। अब यसलाई न्यूनीकरण गर्नलाई हामीले अब टिप्परलाई व्यवस्थापन गर्नलाई अब 4:30 बजीदेखि पछाडि अब हामी निर्णय गरेर वडा कार्यालयका जनप्रतिनिधि बसेर, राजनीतिक दल बसेर यसलाई निर्णय गरेर तपाईँको पूर्ण तपाईँको केराबारी गाउँपालिका र धरान उपनगरपालिका वार्ड नम्बर 6 मा लागू हुने गरी हामीले आफ्ना गाउँका जनता बालबालिकाहरूलाई सुरक्षाको लागि, नागरिक हरेक नागरिकको सुरक्षाको लागि त्यो काम हामी छिटै गर्दैछौँ। किनकि यसले हामीलाई एउटा चेत खुलायो। हाम्रोमा हामीमा ठुलो ठुलो दुर्घटना भयो।
हजुर।
यो दुर्घटना अब नहोस् भन्नको कारणले अब हामी आगामी दिनमा अब हामीले प्रत्येक साल तपाईँको फेरि बोर्डिङ स्कुलमा पनि यो ट्राफिक नियम सचेतना कार्यक्रम गर्दै आएका छौँ। त्यो अब एक ठाउँमा कार्यक्रम गरिन्छ, एक ठाउँमा दुर्घटना हुन्छ।
हो।
अब पूर्ण रूपमा बालबालिकामा चेतना पुगेको नपुगेको पनि हुनसक्छ। अब स्कुटी पनि मा चालक अब उहाँको खुट्टा भाँचिएको छ, अहिले अर्को एकजना बालिकाको खुट्टामा चोट छ भन्ने कुरो सुनेको छु।
हो।
अब अहिले मैले हेर्न जान पाएको छैन। अब यो अहिले लासलाई व्यवस्थापन गरेर भोलि पोस्टमार्टमको लागि पठाउनको लागि अहिले लास उठाउँदैछौँ। अब उचित तपाईँको पीडकलाई क्षतिपूर्ति अनि कानुनी दायरामा आएर उहाँले काम गर्ने भन्नुभएको छ।
हजुर।
भोलि अब त्यो खुट्टा भाँचेको मान्छेको पीडितलाई क्षतिपूर्ति अनि उसको उहाँ तपाईँको खुट्टा भोलि लागेन, अपाहिज भयो भने उहाँलाई पूर्ण रूपमा क्षतिपूर्ति दिने भन्ने एउटा सहमति भएर अब आज यो लास उठाउन लागिरहेछौँ हामी।
पीडितलाई क्षतिपूर्ति हो, पीडितलाई चाहिँ क्षतिपूर्ति होला। हजुर। अनि त्यो मान्छेलाई कानुन बमोजिम सजाय हुन्छ कि हुँदैन?
कानुन बमोजिम सजाय गर्ने भएर हामी त्यही अनुसारले स्थायी चौकी पानबारीमा कागज गरेर हामी अहिले यहाँ आएका छौँ।
सजाय हुन्छ। यो हजुर। ए हुन्छ अध्यक्षजी, हस् हस्, सूचनाको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
र यसरी चाहिँ उहाँहरूको समझदारीमा चाहिँ अब प्रहरीहरू, वडा जनप्रतिनिधिहरू सहित बसेर चाहिँ छलफल गरेर, वार्ता गरेर चाहिँ यो बडी उठाउने कुरा भयो, लास उठाउने कुरा। नभए चाहिँ लास उठाउन दिएको थिएन, अवस्था थिएन। र अहिले चाहिँ लास उठाएर चाहिँ उहाँहरूले मर्चरीमा लाँदै हुनुहुन्छ। र मर्चरी लगिसकेपछि उहाँहरूले भोलि सम्भवतः पोस्टमार्टम गर्ने कुराहरू चाहिँ वडा अध्यक्षले गर्नुभएको छ। र पीडितलाई उचित क्षतिपूर्ति सहित चाहिँ यहाँ चाहिँ कडा कानुन, कडा नियमहरू लागू गर्ने, जुन चाहिँ ट्रिपरले चाहिँ हाई स्पिडमा, एकदमै स्पिडमा चाहिँ कुदाउने र दुर्घटनाहरू निम्ताउने गरेको। र यो धरान पानबारी 6मा चाहिँ पहिलोचोटि यो चौकी डाँडामा चाहिँ एकदमै डरलाग्दो घटना घटेको छ, जसमा चाहिँ एउटा बच्चीको दुर्भाग्यपूर्वक निधन भएको छ र अरू चाहिँ सवार चालक चाहिँ दुर्घटनाबाट खुट्टा भाँचिएको छ आमा चाहिँको, र अर्को बच्चा पनि लाई चाहिँ चोट लागेको कुराहरू भइरहेको छ। र 11 वर्षको बच्ची चाहिँ उसको चाहिँ हत्या भइसकेको छ। यसरी चाहिँ
अब आउने पछि टिपर चाहिँ कहाँ जाँदा नि हुन्छ, तर भोलि त्यहाँ लगायो भने तपाईँको अब त्यहाँ हेर्छ बिरामी, अनि त्यो पछि मात्रै दिन्छ। अब इमर्जेन्सीमा चाहिँ इमर्जेन्सीमा लिन्छ।
जाने। दर्शकवृन्द, अहिले।
स्कुटर जुन चालकको स्कुटर थियो त्यो चाहिँ अब यहाँ इलाका प्रहरी थानालाई लगिसकेको छ। त्यसै गरेर टिपर पनि चाहिँ इलाका प्रहरी कार्यालयमा लगिसकेको अवस्था छ र सब चाहिँ मर्चरी बिपी क्याम्पको मर्चरीमा लगिसकेको छ। र अहिले यसरी चाहिँ अब इलाका प्रहरी कार्यालयका टोलीहरू यहाँबाट निस्किसक्नु भएको छ र प्रारम्भिक अनुसन्धान हामी गरिरहेका छौँ र यो अनुसन्धान कडा रूपमा नै हुन्छ भनेर इलाका प्रहरी कार्यालयका डिएसपी प्रकाश जबेगुले भनिसक्नु भएको छ र यो घटनास्थलबाट उहाँ निस्किसक्नु भएको छ। उहाँ लगायत उहाँको टिम निस्किसकेको छ। र यस्तो दुर्घटना यो जुन चौकी र यो पानबारी चौकी डाँडाको अवस्था छ यो अहिले। र यसरी चाहिँ स्थानीयहरू निकै आक्रोशित भएको हुनुहुन्छ उहाँहरू। र यहाँ चाहिँ यसरी नहोस्, अबदेखि आइन्दा नहोस् भनेर चाहिँ इलाका प्रहरी कार्यालय र चाहिँ यहाँको चाहिँ वडा नम्बर 6 र केराबारीले सहकार्य गरेर चाहिँ यो ट्रिपरहरूलाई 4 बजेपछि चाहिँ कुदाउने व्यवस्था मिलाउने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ दर्शकवृन्द। र आज पानबारी 6 को चाहिँ चौकी डाँडामा निकै दुःख लाग्दो घटना घटेको छ, जुन चाहिँ हामी कतिपय भिडियो फोटोहरू हामीले यहाँ देखाउन सकेनौँ, यो हाम्रो बाध्यता हो। त्यो भूपालजी, आज जुन यो पानबारीको यो चौकी डाँडामा दुःखद घटना घटेको छ होइन, यो एकजना बच्ची पनि मृत्यु भइसकेको छ र भर्खरै लास पनि उठाइएको छ यहाँबाट।
हजुर,
र यो चाहिँ घटना चाहिँ यो ट्रिपरहरूको लापरवाहीकै कारण हो या कसरी चाहिँ घटेको यो घटनाहरू चाहिँ?
यो प्रायः जसो टिपरहरू यहाँ मात्रै होइन होइन, जहाँ जति पनि हामीले देखेका छौँ लापरवाही तरिकाले नै कुदाइरहेको अवस्था छ।
हजुर हजुर
यहाँ पानबारी धरानसम्म मात्रै होइन होइन, त्यो यहाँ पनि आजको दुर्घटनाको मेन मुख्य कारण चाहिँ टिपरको लापरवाहीले नै हो होइन।
हजुर
जब यो टिपरले मात्रै होइन, फेरि जो आज दुर्घटना घटायो यो टिपरले मात्रै होइन, जति पनि यो बाटो टिपरहरू कुदिरहेको छ सबै टिपरहरूले यहाँ लापरवाही नै चलाइरहेको हुनाले यो घटना भएको।
हजुर हजुर हो।
र अर्को कुरो टिपर मात्रै होइन, यो बाटो कुद्ने सबै सवारी साधनले चाहिँ अलिक लापरवाही तरिकाले नै कुदाइरहेको, स्पिड ज्यादा भएकोले यो दुर्घटना घट्छ भन्ने हामीलाई पिर थियो, त्रास थियो। तर आज यो टिपरबाट दुर्घटना भएर यहाँ अलिकति माहौल यो खडा भयो होइन। अब यसलाई कसरी हुन्छ अहिले हामी यो वडा अध्यक्ष सबैसँग र केही दिन पछाडि यसलाई कसरी हुन्छ कम स्पिड गर्नको लागि कसरी हुन्छ सावधान गर्नको लागि छलफल गर्ने भन्ने एउटा सल्लाह भएको छ।
यो ट्रिपर जस्तै यो केराबारीबाट मात्रै आउने हो कि अरू ठाउँबाट पनि यो बाटो हुँदै आउँछ?
केराबारी जाने केराबारी
विशेष केराबारी क्रसरबाट,
हजुर, केराबारीबाट क्रसर।
केराबारीमा जुन अब यिनीहरूले टिप भ्याउन कुद्दो रहेछ कि
क्रसर जति पनि छ
हजुर
कसरमा सबैभन्दा बढी टिप्पर चल्ने ठाउँ यही नै हो।
5-6वटा क्रसर छ, त्यो क्रसरबाट सामानहरू चाहिँ गिटी बालुवा जति पनि ल्याइन्छ धरानमै, यहीँ हाम्रै पानबारीमै उपभोगको लागि होइन, घर बनाउनुको
हजुर हजुर
अब यहाँदेखि लिएर प्रकाशपुर राजावास होइन,
निम्ति, घर निर्माणको लागि,
अह
अब सबैतिर पुग्छन् यो।
त्यसको निम्ति यहाँ चाहिँ एकदम बाक्लो तरिकाले चल्ने अवस्था भइरहेको छ।
अँ
त्यही भएर
हो हो। अब यसलाई त नियमन त गर्नुपर्ने हुन्छ होला। यसको लागि चाहिँ के छ, तपाईँहरू स्थानीय पनि हुनुहुन्छ र यहाँको चाहिँ विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ, के छ?
यसको न्यूनीकरण गर्नुको लागि चाहिँ सर्वप्रथम यहाँका जति पनि चाहिँ सुरक्षाकर्मीहरू पानबारी चौकीमा खट्नु भएको छ, एकजना हुन्थ्यो ट्राफिक पहिले, यहाँ दुईजना खटाउनु भएको छ। उहाँहरूसँग हामी, उहाँहरूले मात्रै सक्नु, उहाँहरूसँग हामी चाहिँ सहकार्य गरेर यसलाई चाहिँ एउटा टाइम, एउटा स्कुले टाइममा चाहिँ बन्द पनि गरिरहेको छ होइन।
हजुर
अब तर पनि यस्तो घटना भयो। अब अझै उहाँहरूसँग सहकार्य गरेर चाहिँ विशेष गरेर चाहिँ यो गाउँ क्षेत्र धरानको एउटा 6 नम्बर वार्ड पानबारी भए पनि, धरान उपनगरपालिका परे पनि यो चाहिँ गाउँ एउटा भएको हुनाले चाहिँ यो क्षेत्रमा चाहिँ मदन भण्डारी राजमार्ग परेको हुनाले चाहिँ विशेष गरेर म के भन्न चाहन्छु भने यो भिडियो मार्फत पनि र हामी भोलि छलफलमा वडामा जनप्रतिनिधिसँग सबैसँग कुरा पनि गर्नेछौँ।
हजुर।
विशेष गरेर यहाँ चाहिँ लाइसेन्स, ब्लु बुक चेकहरू गर्नुभन्दा पनि म के आग्रह गर्छु भने चाहिँ स्पिड ज्यादा हुँदाखेरि चाहिँ यस्तो दुर्घटना हुन भएकोले चाहिँ स्पिड कम बेसी गर्नेलाई चाहिँ एउटा कानुनी दायरामा लिएर चाहिँ एउटा यो चाहिँ रोकथाम गर्नु जरुरी देख्छु। यसको लागि हामी भोलि छलफल पनि गर्छौँ।
जुन अघि आजको घटनामा जुन स्कुटी अघिसम्म पनि घटनास्थलमा लडिरहेको थियो र ट्राफिक प्रहरीले उठाइ नसकेको अवस्थामा पनि हामीले देख्दाखेरि उसले इन्डिकेटर बालेकै देखिन्छ होइन? इन्डिकेटर बाल्दा बाल्दा पनि टिप्परले ओभरटेक गर्नु खोजेको देखियो होइन त?
इन्डिकेट अहिले अन्तिमसम्म उठाउँदै खेलासम्म बेलासम्म पनि इन्डिकेट बलिरहेको थियो।
हजुर। हो,
त्यो कारणले गर्दाखेरि टिपर ज्यादै स्पिड हो। मैले भने ब्रेक लाउनु सकेन।
उसले समयमै ब्रेक लाउन सकेन नि।
ब्रेक लाउँदै गर्दाखेरि हेर्नुहुन्छ घिसेर गएको अवस्था त्यो अहिले खिचेर सबै प्रहरी प्रशासनले देख्छ, तपाईँले नि देखिहाल्नुभयो होला होइन।
हो। हजुर हजुर हो हो।
यो चाहिँ ज्यादै स्पिड हो। यो चाहिँ यो अब आज घटना घट्यो चाहिँ प्रकाश श्रेष्ठ भाइको टिप्परले घटना घटाए। यो उहाँको टिप्परले मात्रै धेरैवटा टिप्परहरू कुद्छ।
हजुर
यहाँदेखि पूर्वसम्मकै टिप्परहरूको टिप्पर धनीहरूको यहाँ यो बाटोमा कुद्छ, कुद्ने गर्दछ।
हजुर
यो न्यूनीकरण नगरिकन यो चाहिँ अरू पनि घटना घट्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो एकदमै यो टिप्परदेखि लिएर हरेक चिजलाई चाहिँ स्पिड घटाउनको लागि यो सबै सम्बन्धित निकाय, प्रहरी प्रशासन, ट्राफिक, स्थानीय वडाका जनप्रतिनिधि लिएर हामी स्थानीयवासीले यसको लागि ध्यान आकर्षण गर्नु जरुरी देखिन्छ।
हजुर। आजको घटनामा चाहिँ के छ, सहमति भएर सबै तपाईँहरू पनि बस्नु भएको थियो?
सहमति भन्दा पनि पहिलो चरणको एउटा यो लासलाई कसरी व्यवस्थापन गर्ने, अब घटना घटिगयो, मृत्यु भयो, अब उपचार गर्ने क्रम भइरहेछ होइन। उपचार गर्ने चाहिँ बच्चा र आमालाई पनि अब हेर्नुपर्ने भएको हुनाले चाहिँ यहाँ चाहिँ एक खालको चाहिँ भोलि घटना घट्दै गर्दाखेरि चाहिँ अब कानुनी हिसाबमा के कति अब उहाँले पाउने र अब आउने उपचारहरू राम्रोसँगले गर्ने, व्यवस्थितसँगले गर्ने। यदि उपचार नभएको खण्डमा उपचार गर्दा गर्दै पनि परिवारको जुन घाइतेको उपचार भएछ उहाँहरू चाहिँ अलिकति चाहिँ अशक्त भएको खण्डमा चाहिँ भोलिको दिनमा उहाँहरूले राहत स्वरूप केही गर्ने भन्ने एउटा पहिलो चरणको सहमति होइन, पहिलो चरणको एउटा सम्झौता जस्तो भएर चाहिँ लास उठाएको छ।
ए, सम्झौता भयो।
अरू फर्दर कार्यहरू अरू बाँकी नै छ, अब कानुनी प्रोसेस पनि छँदैछ होइन।
हजुर हजुर, सही।
कानुनभन्दा माथि कोही छैन, देश साहबले पनि त्यही भन्नुभएको छ होइन सबैलाई, र विश्वास छ न्याय पाउनुहुन्छ,
हजुर, हो, न्याय पाउँछ भन्ने कुरामा विश्वस्त छ।
विश्वास।
हुन्छ, हस् भूपालजी, धन्यवाद।
हुन्छ, धन्यवाद। हस्, धन्यवाद।